हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। आज म कुरा गर्नेछु जारी नेपाल प्रिमियर लिग एनपिएलमा युवा खेलाडीहरूले गरेको प्रदर्शनबारे र सुरु गरौँ आजको यो एपिसोड। मङ्सिर 1 गतेदेखि काठमाडौँको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपाल प्रिमियर लिग जारी छ। आज नेपाल प्रिमियर लिग भएको सातौँ दिनमा हामी आइपुगेका छौँ। यो अवधिसम्म आइपुग्दा आठवटै फ्रेन्चाइजले कम्तीमा पनि एउटा गेम खेलिसकेको अवस्था छ। जनकपुर बोल्स बाहेकका अन्य सातवटा टिमले दुईवटा खेलेको छ भने काठमाडौँ गोर्खासले तीनवटा गेम खेलिसकेको अवस्था छ। यसरी हेर्दाखेरि अहिले सातौँ दिनमा आएर रिजर्भ डे राखेको अवस्थामा पोइन्ट टेबलको कुरा गर्ने हो भनेदेखि दुईवटा गेम खेलेको विराटनगर किङ्स पोइन्ट टेबलको टपमा छ भने दुईवटै गेम खेलेको सुदूरपश्चिमको 4 अङ्कसहित दोस्रो स्थानमा छ। दुईवटै गेम खेलेको कर्णालीले एउटामा जित र अर्कोमा हार बेहोर्दा 2 अङ्कसहित तेस्रो स्थानमा रहँदा समान खेल खेलेको चितवन राइनोज पनि रन रेटमा केही पछाडि पर्दा चौथो स्थानमा छ। एनपिएलको 3 गेम खेलेको काठमाडौँ गोर्खाज पाँचौँ स्थानमा रहँदा लुम्बिनी लायन्स छैटौँ स्थानमा छ। मात्र एक गेम खेलेको जनकपुर बोल्स एउटा गेममा हार्दा सातौँ स्थानमा रहेको छ भने 2 गेम खेलेको पोखरा एभेन्जर्स अन्तिम पुछारमा रहेको छ। अब यो 8वटा गेम खेलिसक्दासम्म 8वटै फ्रेन्चाइजका फरेनर प्लेयरदेखि नेपालका राष्ट्रिय टिमका सिनियर प्लेयरहरूले पनि अपेक्षाअनुसार नै गेम देखाइरहेका छन् भने कुनै कुनै गेममा भने नेपाली युवा खेलाडीहरूले पनि केही छाप छोड्न सकेको छ। आज हामी तिनै युवा खेलाडीले कुन गेममा कुन प्लेयरले कस्तो प्रदर्शन गर्यो भन्ने बारे चर्चा गर्नेछौँ। सुरु गरौँ पहिलो म्याचमा कुन कुन प्लेयर चल्यो भन्नेबाट नै। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा पहिलो गेम थियो डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्स र काठमाडौँ गोर्खाज बीच। यो गेममा 3जना नेपाली प्लेयरले राम्रो अवसर पाए र त्यो पाएको अवसरमा उनीहरू तिनैजना प्लेयरले चाहिँ आफ्नो केही छाप छोड्न सफल भएका छन्। जस्तो कि काठमाडौँ गोर्खाजबाट आकाश त्रिपाठी र सन्तोष यादवले चान्स पाउँदा जनकपुर बोल्सबाट भने मयाङ्क यादव स्टार्टिङ 11मा परेका थिए। आकाश त्रिपाठीले जनकपुर बोल्स विरुद्ध त्यो गरेको ओपनिङ साझेदारीले नै उनको छाप परिसकेको छ। हुन त जनकपुर बोल्सले पहिलो ब्याटिङ गरेर 131 रनको टार्गेट दिँदाखेरि त्यो त्यति खासै ठुलो चेजेबल टार्गेट पक्कै पनि थिएन। तर पनि जसरी काठमाडौँको इनिङ्सलाई आकाश त्रिपाठीले बिल्ड गर्दै लगे त्यो 131 रन चेज गर्नको लागि त्यसले ठुलै मद्दत गरेको थियो। काठमाडौँको लागि ओपनिङ गर्न आएको आकाश त्रिपाठी र बेन चार्ल्सवर्थ जसरी त्यो साझेदारी बन्यो त्यसमा चाहिँ एउटा विस्फोटक इनिङ खेलेर बेन चार्ल्सवर्थ पभिलियन फर्किसकेपछि जसरी आकाश त्रिपाठीले एउटा इनिङलाई सम्हाल्दै लगे त्यसले चाहिँ काठमाडौँलाई त्यो 131 रनको रन चेज गर्न खासै ठुलो समस्या परेन। आकाशको त्यो इनिङ्समा उसले बलभन्दा रन कम हाने तापनि उनको त्यो इनिङ्सबाट चाहिँ जसरी काठमाडौँका प्लेयर आउँदै जाँदै आउँदै जाँदै भइरहेको थियो त्यो अवस्थामा एक साइडबाट चाहिँ उनले त्यो बिल्डअप इनिङ्सलाई बिल्डअप गर्दै अगाडि बढेको थियो। त्यही कारणले काठमाडौँको एउटा विकेट गइसकेपछि जसरी विकेट पतन हुँदै गइरहेको थियो त्यसलाई आकाश त्रिपाठीले सम्हाल्दै अघि बढ्दाखेरि काठमाडौँको त्यो जित सहज बनेको थियो। यसै गरी काठमाडौँबाटै चान्स पाएका सन्तोष यादवले पनि आफ्नो त्यो पाएको चान्सलाई प्रुफ गरेर देखाएका छन्। उनले फालेको बलिङको स्पेलमा 3 ओभर गर्दाखेरि उनले एक विकेट लिएर 6 भन्दा कमको इकोनोमीमा जम्मा 17 रन मात्रै खर्चेका छन्। अब यही गेममा चान्स पाएका जनकपुरका युवा खेलाडीको कुरा गर्ने हो भनेदेखि त्यसमा आउँछ मयान यादव। मयाङ्क यादवले जनकपुरको खस्किरहेको त्यो पारीलाई जसरी 130 रनसम्मको स्कोरबोर्डमा खडा गर्नको लागि त्यो भूमिका खेले त्यसबाट पनि मयाङ्क यादव सबैको नजरमा परेका छन्। यसरी हेर्दाखेरि पहिलो गेममा पाएका यी तीनजना युवा खेलाडीले पाएको अवसरमा आफूलाई खडा उतारेका छन्। अब आकाश त्रिपाठीकै कुरा गर्ने हो भनेदेखि उनको चाहिँ गत अघिल्लो सिजनदेखि नै विभिन्न चर्चाहरू एउटा रोचक बनेर आइरहेको अवस्था थियो। बी क्याटेगोरीमा आफ्नो नाम हालेको आकाश त्रिपाठीलाई 5 लाखमा अनसोल्ड हुँदाखेरि दोस्रो चरणमा जाँदाखेरि तिनै आकाशलाई चाहिँ जनकपुर बोल्ट्सले 10 लाख खर्चेर आफ्नो टिममा आबद्ध गराएको थियो भने यसपटक चाहिँ उनलाई जनकपुरले रिलिज गर्दाखेरि काठमाडौँले 7 लाखमा उनलाई काठमाडौँमा ल्याएको थियो। यसरी अनसोल्ड हुँदै आफ्नो क्याटेगोरीको हाइएस्ट एमाउन्टमा बिक्री भएका उनी फेरि रिलिजसँगै काठमाडौँबाट आएर त्यो इनिङ्स खेल्दाखेरि चाहिँ आकाश त्रिपाठी लामो रेसको घोडा हो भन्न कुनै पनि शङ्का चाहिँ मान्नु पर्दैन। अब सेकेन्ड म्याचको कुरा गरौँ, जसमा चितवन राइनोज र कर्णाली एक्स विरुद्ध भएको थियो। त्यो म्याचमा पनि 3 जना युवा खेलाडीले आफूलाई साबित गरेका छन्। चितवनबाट दीपक बोहराले जसरी ओपनिङ गरेर एउटा इनिङलाई सम्हालिरहेका थिए, त्यसले कर्णाली एक्सले दिएको 166 रनलाई चेज गर्नको लागि सहज बन्यो। उनले 36 बलको फेस गरेर 42 रनमा 116को स्ट्राइक रेटले आफ्नो पारीलाई सम्हालेका थिए भने यता कर्णाली एक्सको कुरा गर्ने हो भनेदेखि उनको दुईजना युवा बलरले सबैको ध्यान खिचेको छ, जसमा आउँछ युवराज खत्री र युनिस सिंह ठकुरी। युवराज खत्री यस्ता प्लेयर हुन् जसले चाहिँ अक्सनदेखि नै सबैको ध्यान तानेको थियो। 17 वर्षको युवराज खत्री अन्डर 19को वर्ल्ड कप र एसिया कपको छनौट खेलिसकेका प्लेयर हुन्। उनको अक्सनमै पनि उसलाई लिन 5वटा टिमले बोली लगाएका थिए, जसमा लकी ड्रबाट कर्णालीले उसलाई अनुबन्ध गरेको थियो। जसरी उनलाई 5वटा फ्रेन्चाइजले लिन हानाथाप गरेको थियो, त्यही अनुरूपको खेल चाहिँ उनले आफ्नो पहिलो गेममा कर्णाली एक्सको पहिलो गेममा चितवन राइनोसँग देखाइदिए। युवराजले 8.66को इकोनोमीमा चाहिँ 3 ओभर गरेर 26 रन खर्चिँदै 1 विकेट लिएको थियो भने युनुसले पनि समान 3 ओभर फाल्दै 24 रन खर्चेर 1 विकेट लिँदै 8को इकोनोमीले बलिङ गरेको थियो, जुन T20मा राम्रै मान्न सकिन्छ। यसै गरी तेस्रो म्याचको कुरा गर्ने हो भनेदेखि विराटनगर किङ्स र पोखरा एभेन्जर बिच जसरी त्यो पावर प्याक इनिङ गेम भयो, त्यसमा चाहिँ खासै युवा खेलाडीहरूले आफ्नो प्रदर्शन गर्न सकेनन्। एक त त्यसमा खासै युवा खेलाडीहरूले नि कसैले चान्स पाएन भन्न पनि मिल्छ र पाएका खेलाडीहरूले पनि आफूलाई प्रुभ गर्न सकेनन्। अब त्यसै गरी चौथो म्याचको कुरा गर्ने हो भनेदेखि कर्णाली र सुदूरपश्चिम बिच भएको थियो, जसमा सुदूरपश्चिमले 147 रनको एउटा टार्गेट सेट गर्दाखेरि काठमाडौँलाई 118मा नै प्याकअप गराएको थियो। यो खेलमा पनि आकाश त्रिपाठी मात्र एउटा यस्ता प्लेयर बने जसले चाहिँ काठमाडौँको एउटा इनिङ्सलाई बिल्डअप गर्दै अघि बढेको थियो। यद्यपि यो गेममा काठमाडौँको हार भए तापनि आकाश त्रिपाठीको इन्डिभिजुअल कुरा गर्ने हो भनेदेखि उनी यो प्लेयरमा आफूलाई प्रुफ गरेका छन्। त्यो गेममा आकाश त्रिपाठी मात्र एउटा यस्ता प्लेयर बने अथवा ब्याटर बने जसमा काठमाडौँको ब्याटिङ लाइनअपलाई सम्हालिरहेका थिए। जतिखेर आकाशको विकेट गयो त्यसपछि चाहिँ काठमाडौँको इनिङ्स बिस्तारै खस्कँदै 118मा नै सीमित रहेको थियो। जम्मा 118 बनाएको काठमाडौँको त्यो खेलमा आकाश एक्लैले 34 रन बनाएको थियो। त्यही गेमको कुरा गर्दाखेरि सुदूरपश्चिमबाट खेलेका दुईजना युवा बलर हेमन्त धामी र नरेन साउदले पनि आफूलाई प्रुभ गरेका छन्। हेमन्त धामीले बिग हिटरको रूपमा आफूलाई स्थापित गराएको वेन चार्ल्सवर्थसहित भीम सार्कीको गरी 2 विकेट लिँदाखेरि यता नरेन साउदले पनि मिलिन्द कुमार जस्तो यो एक्लैले गेमलाई चेन्ज गर्ने क्यापेबल भएको मिलिन्द कुमारको विकेट लिएको थियो त्यो गेममा, जसले गर्दा काठमाडौँलाई 118मै रोक्न सुदूरपश्चिम सफल भएको थियो। अब पाँचौँ खेलसम्म आइपुग्दा चितवन र लुम्बिनी लायन्स भिडेका थिए। यो लुम्बिनीको फर्स्ट गेम थियो यो सिजनको। चितवनले 142 रनको टार्गेट स्कोरबोर्डमा खडा गरिसकेपछि राइनोसलाई सस्तैमा समेट्न चाहिँ अभिषेक गौतम, जो अघिल्लो सिजन लुम्बिनीले ट्यालेन्ट हन्टबाट ल्याएका थिए, उसले राम्रो प्रदर्शन गरे। एनपिएलको छैठौँ म्याच थियो पोखरा र सुदूरपश्चिम बीच, जसमा कुनै पनि युवा खेलाडीले सोचे अनुरूपको त्यो प्रदर्शन भने गर्न सकेनन्। त्यसैले यो म्याचमा कुनै पनि युवा खेलाडी चलेनन्। यद्यपि यो गेम सुदूरपश्चिमको पक्षमा गयो। सातौँ गेमका लागि भिड्दै थिए कर्णाली एक्स र लुम्बिनी। लुम्बिनी अघिल्लो गेम जितेर उच्च मनोबलका साथ मैदानमा उत्रिएको थियो भने कर्णालीलाई चाहिँ जसरी पनि यो गेममा आफ्नो दोस्रो गेममा जित हासिल गर्ने एउटा दबावसहित मैदान उत्रिएको थियो। उक्त गेममा पनि फेरि युवराज खत्री नै नायक साबित भए अथवा युवाहरूमध्ये आफूलाई स्थापित गराए, आफूलाई प्रुभ गराए। उनले 3 ओभर गर्दै निकै कम इकोनोमीमा 22 रन खर्चेर एउटा विकेट समेत चट्काएका थिए।
सोही दिनको दोस्रो खेल थियो काठमाडौँ गोर्खाज र विराटनगर किङ्स बीच, जसमा काठमाडौँले हार बिहोरे तापनि काठमाडौँका सन्तोष यादवको इन्डिभिजुअल कुरा गर्ने हो भनेदेखि उसले चाहिँ अलराउन्ड प्रदर्शन गरे। 4 ओभर गरेर 30 रन खर्चेका उनले 1 विकेट चट्काउँदा छैठौँ नम्बरमा ब्याटिङ गर्न आएका सन्तोषले 24 बलमा 26 रन जोडेर काठमाडौँको स्कोरमा रन जोडेका थिए। यो थियो जारी एनपिएलको दोस्रो संस्करणमा नेपाली युवा खेलाडीहरूले गरेको प्रदर्शनको। अहिलेसम्म भएका 8वटा गेममा कुनै गेममा फरेन प्लेयरहरू चलेका छन्, कुनै गेममा नेपाली सिनियर टिमका खेलाडीहरू नै चलेका छन् भने कुनै कुनै गेममा नेपाली युवा खेलाडीहरूले पनि आफूलाई प्रुफ गरिरहेर अघि बढेका छन्। युवा खेलाडी जसले यो एनपिएलमा आफूलाई प्रुफ गरिरहेका छन्, भोलि तिनैले नै हुन् नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सम्हाल्ने, नेपाली राष्ट्रिय टिमको जिम्मेवारी बोकेर अघि बढ्ने। अहिले जुन नेपाली राष्ट्रिय क्रिकेटको स्तर छ, भोलि यो स्तरभन्दा पनि माथि पुर्याउने जिम्मेवारी अथवा भूमिका यिनै युवाहरूले खेल्नेछन् अथवा यिनै खेलाडीहरूको काँधमा आइपुग्नेछ। त्यसैले यिनै युवा खेलाडीहरूलाई हामी सबैको साथ र समर्थनको आवश्यकता त छ नै, साथै क्यान लगायत कोचहरूले पनि उनीहरूलाई ग्रुम गर्दै अगाडि बढाउनु पर्नेछ ताकि भोलिका दिनमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले नयाँ उचाइ चुमोस्। हस् त, आजको यो एपिसोड यति नै। यो टेलिभिजन हेर्दै गर्नुहोला। खेल र खेलाडीको जय होस्। Title sponsor Flytech International.
यदि तपाईँहरू पनि आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.
Let me in Korean aesthetic for your beautiful life.